Hello everyone, welcome to my another vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। आज पनि नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। I hope हजुरहरूलाई आजको भिडियो पनि मनपर्छ होला। आज चाहिँ मैले भिडियो लगभग बेलुकाको 8:15 मा सुट गर्दैछु। अनि के छ भने आजको स्पेसल भने आज चाहिँ म चाहिँ हाम्रो घरभन्दा माथि मन्दिर छ। आज चाहिँ सोमबार पनि भयो। मैले भिडियो हालिन्जेलसम्म चाहिँ मङ्गलबार हुन्छ होला। आज सोमबार अनि यहाँ भजन हुन्छ क्या हाम्रो घरमाथि। अनि म कसरी भजन कसरी गर्नुहुन्छ, रमाइलो कतिको रमाइलो हुन्छ देखाउँछु भनेर भिडियो सुट गर्दैछु रातिको बेलामा पनि। अब हामी एकछिनमा यहाँबाट घरबाट निस्किन्छौँ। भगवती नि आइसकेकी छिन्। हामी सबैजना भएर अनि मन्दिरमा जान्छौँ, भजन गाउँछौँ। सोमबार सोमबार सधैँ भजन हुन्छ कि मन्दिरमा। बाबु पनि जान्छन् भजनमा, नाच्छिन्। अनि ल अब चाहिँ म घरबाट निस्किँदैछु है। ल गाइस, हामी चाहिँ घरबाट निस्किँदैछौँ। एकदम अँध्यारो छ कि रातिको समय भएर, त्यही भएर यहाँ भगवती र बाबु टुइकी अगाडि हिँडे छन्। म चाहिँ यता भिडियो बनाउँदै हिँडेछु। अब लोट्यो भने को हो नि आएको? ल ल हामी चाहिँ हिँड्दैछौँ। भलागै हो, औँतीबारदेखि नै उयो गर्दै हामीलाई चाहिँ हामी सिँढी सिँढी जाँदैछौँ।
रमाइलो हुन्छ नि भाभी।
हाम्रो घरबाट नजिकै पर्छ के मन्दिर हाम्रो यहीँ शिव मन्दिर हो।
शिव मन्दिर, पुरानो मन्दिर,
यहाँ पुरानो मन्दिर, कति वर्ष पुरानो भगवती
खोइ कति हो थाहा भएन है।
यो मन्दिर चाहिँ? पहिला जिजुबाजेको पालाको मन्दिर।
जिजु बाजे
अनि कति वर्ष पुरानो त अब धेरै नै वर्ष पुरानो। अनि मासको पिठोबाट बनेको अरे के। अनि मासको पिठोबाट बनेको मन्दिर पहिला चाहिँ मासले चाहिँ सिमेन्टकै काम गर्थ्यो अरे के, एकदम त्यो जमाउने क्या। अनि सुरुमा बनाउँदाखेरि चाहिँ मासको पिठोबाट बनेको। अनि एकदम पुरानो मन्दिर छ। कलरहरू केही गरेको छैन मन्दिरमा। म हजुरहरूलाई पहिले फोटो पनि देखाउने छु मन्दिरको। एकदम आनन्द आउँछ क्या मन्दिरनिर आइसकेपछि। सबैजना आइसक्नु भएको छ, जाँदैछौँ। गाइस हामी चाहिँ मन्दिर आयौँ। मन्दिर चाहिँ यही हो। ल उता भजन गाउन बस्छन्। यहाँ चाहिँ लक्ष्मीनारायणको सानो मन्दिर छ यता। यता चाहिँ भजन गाउनु तयारी हुँदैछ। ल मान्छेभन्दा मादल धेरै रहेछन्। ल म चाहिँ यतै छु। अब भजन सुरु हुँदैछ एकछिनमा। यहाँ चाहिँ राति भएर अलि अँध्यारो हुने हो क्या। यता चाहिँ नयाँ सत्तल बन्दैछ दिउँसो। ल गाइस यहाँ चाहिँ यो मान्छेभन्दा धेरै भयो क्या भाँडाकुँडाहरू।
आउँदै खाने मान्छे फोरिन्छ। हामीले
ल म चाहिँ यहाँ बस्छु।
A few moments later.
अब कति रुनी हो माटै मुनि हो।
संसार।
आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लैदेऊ भगवान।
चटनी तयारी हुँदैछ है।
अब केरा सौला सौला र अब केरा त
एकछिन अब रेस्ट, अब चाहिँ हामी प्रसाद खान्छौँ अनि फेरि त्यसपछि कन्टिन्यू हुन्छ गीत।
यता हेर्छ यता।
गाइस, हामीले यहाँ एकछिन भजन गायौँ, अब यहाँ प्रसाद बनाउने तयारी हुँदैछ। एकछिन प्रसाद बनाएर प्रसाद खान्छौँ हामी, अनि फेरि त्यसपछि गीत कन्टिन्यू हुन्छ। मलाई अनि घर घर जान्छ।
अनि घर घर जान्छौँ।
अलि मिठो बनाउनु चाहिँ कता भन्ने बाख्रो।
त्यो खल्लो खल्लो हुन्छ कि कुनै कुनै।
त्यो पलास्टिक हालौँ
आज मैले फेरि छाता बदल्न
बिन त्यो पलास्टिक खाना त्यो पलास्टिक यो जुठो यहाँ किन राखेको?
A few moments later.
अब चाहिँ हामी आफ्नो आफ्नो घरतिर जाँदैछौँ। मलाई चाहिँ एकदम रमाइलो लाग्यो, धेरै पछि यसरी भजन गाउन पाएँ। पहिला चाहिँ हामी सानो हुँदा चाहिँ एकदम भजन गाउँथ्यौँ यही मन्दिरमा आएर, एकदम रमाइलो हुन्थ्यो। आज पनि एकदम आनन्द आयो मनलाई। हर हर महादेव। आयो हजुरलाई आजको भिडियो पनि मन पर्यो होला। भिडियो मन पर्यो भने like, comment, share and subscribe गरिदिनु चाहिँ नबिर्सिनु होला। भगवान्ले सबैको कल्याण गरिदिन्। Thank you so much, bye.